आफैद्वारा रचित गीति गजल हो। प्रकाश उन्मुख गजल सङ्ग्रह चट्टान गजल सङ्ग्रहभित्रमा सङ्ग्रहित छ। कृपया कसैले यो युट्युबबाट हेरिदिएर यो मेरो गजललाई यताउता नगरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। गीति गजल यस प्रकार छ। तिम्रा लागि बाटो रुक्दा के हुने हो, तिम्रा लागि बाटो रुक्दा के हुने हो, पानी नपाइयो घाँटी सुक्दा के हुने हो, पानी नपाई घाँटी सुक्दा के हुने हो, तिम्रा लागि बाटो रुक्दा के हुने हो, पानी नपाई घाँटी सुक्दा के हुने हो। एकातिर बुबा एकातिर आमा, एकातिर बुवा एकातिर आमा, सँगसँगै फेरि दुख्दा के हुने हो, पानी नपाई घाँटी सुक्दा के हुने हो, तिम्रा लागि बाटो रुक्दा के हुने हो। न त पाइने हो, न त पाइने हो, न त देख्न पनि, न त पाइने हो, न त देख्न पनि, एकैछिन भनी चुक्दा के हुने हो, पानी नपाई घाँटी सुक्दा के हुने हो, तिम्रा लागि बाटो रुक्दा के हुने हो, पानी नपाई घाँटी सुक्दा के हुने हो। मान्छे हिँडिरहन्छन्, मान्छे हिँडिरहन्छन्, बाटो यतै रहेछ, बाटो यतै रहेछ, मान्छे सबै हिँडिरहन्छन्, बाटो यतै रहेछ, बिहान कुकुर भुक्दा के हुने हो, तिम्रा लागि बाटो रुक्दा के हुने हो, पानी नपाई घाँटी सुक्दा के हुने हो। मन डरले काफी, मन डरले काफी भिजी पानी परी, मन डरले काफी भिजी पानी परी, एक्लै पुरै दिन लुक्दा के हुने हो, तिम्रा लागि बाटो रुक्दा के हुने हो, पानी नपाइयो घाँटी सुक्दा के हुने हो, सँगसँगै फेरि दुख्दा के हुने हो, तिम्रा लागि बाटो रुक्दा के हुने हो, पानी नपाई घाँटी सुक्दा के हुने हो, पानी नपाई घाँटी सुक्दा के हुने हो। नमस्कार। यो भिडियो बनाउनको लागि सहयोग गर्नुभएका थिए मलाई विशेष गरी दार्चुला एयरपोर्ट 6 का हरकसिंह डडालज्यू, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस्।